दर्शकबिन, कान्छी श्रीमती ल्याएपछि जेठी श्रीमती र सालीले दिए रामधुलाई। दर्शकबिन, रामधुलाई चप्पलै चप्पलै हान्दाखेरिको नतिजा साह्रै साह्रो भयो श्रीमानलाई। दर्शकबिन, कान्छी श्रीमती लुकाएर यत्रो घोरले छोरा बच्चा जन्माएर लुकाएर राखेको थियो। त्यसकाले।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी, हलगाडा चोक। Phone number 981387 0।
Manikumar Limbu दाईले चाहिँ भित्रभित्रै सुटुक्कै एउटा कान्छी श्रीमती चाहिँ ल्याएछ। ल्याएपछि बच्चा पनि भएछ हो। अब बच्चा भइसकेपछि के भयो भने यहाँ यता श्रीमती चाहिँ यता आफन्तकोमा छ भने यहाँ दाईको कान्छी श्रीमती चाहिँ काठमाडौँमा रहेछ। हेर्नुहोस् है, अब अहिले उहाँको सम्पूर्ण कुरा पर्दाफास भएपछि एकछिन उहाँलाई अब श्रीमतीको रिस हो, अब कान्छी ल्याएको होइन, लुगा सुगा च्यात्ला भुत्ला पनि बनाइदिनु भयो एकछिन त होइन। र अब जेठी श्रीमतीले चाहिँ अब के गरिदिए हुन्थ्यो मेरो श्रीमानले भन्ने कुरा नै हामी जान्छौँ र त्यो कुरामा हामी अहिले चाहिँ म कुराकानी गर्न गइरहेको छु उहाँ दुईजनासँग होइन। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा म मणिकुमार दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। दर्शकवृन्द, तिनजुरे अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ।
अरे नमस्ते।
सुन्नु न, तपाईँले अब कान्छी श्रीमती ल्याएको कति वर्ष भयो भन्नु त?
8-9 वर्ष भयो
8-9 वर्ष भयो। सुरुमा जेठी, एकछिन तपाईँ यता आइदिनु न, भिडियो नगरिदिनु ल। अनि 8-9 वर्षमा, ए हो, 8-9 वर्षमा यता जेठीलाई थाहा दिनुभएको थियो कि थिएन?
थियो।
कहिले थाहा दिनुभएको थियो?
उसले थाहा दिएको त 2-3 वर्ष अगाडि नै,
2-3 वर्ष अगाडि। ल्याएको चाहिँ 8-9 वर्ष भयो,
7 वर्ष भनेपछि 3-4 वर्ष अगाडि नै।
ए 4 वर्ष अगाडि भन्नुभएको थियो। अनि यता जेठीले अनि त्यतिखेर चाहिँ के भन्नुभएको थियो?
जेठीले हामी चौकीमा गएर मिलापत्र गरे हो, सबैले मन्जुरले नै मिलापत्र गरेर आएको हो होइन। हामीले अब मिलापत्र गर्दा चाहिँ यस्तो यस्तो अब उसले माग गरेको अनुसार त मैले अहिले दिएकै हो होइन। कुनै बेला अब 2-3 महिना हो मैले नदिएर होइन, त्यही होला, बिरामी भएर म फर्केँ विदेशबाट, त्यही हो। नत्र भने त
त्यो कान्छी श्रीमती चाहिँ कहाँको हो?
कान्छी श्रीमती त मोरङ,
मोरङको? मोरङ कहाँनिर?
मोरङ उर्ला ए के अरे
पत्री
अलिक पर
अलि पर विराट चोक, बेलबारी, उर्लाबारी,
विराट चोक बेलबारी।
अलिक उतै हो, गछिया
गछिया, गछियाको के थरी?
गुरुङ।
ए गुरुङ नि हो। अनि एकछिन एकछिन, कोही हल्ला नगरिदिनु ल। अनि तपाईँले जेठी श्रीमती हुँदाहुँदै, बच्चाहरू हुँदाहुँदै तपाईँले आफ्नो जेठी श्रीमती र के अरे बच्चाहरूलाई त राम्रोसँगले चाहिँ तपाईँले हेर्न स्याहार्न सक्नु भएको छैन, कमाउन सक्नु भएन, अनि कान्छी चाहिँ किन ल्यायो त नि त्यो काल खोजे जस्तो?
होइन नि, अब ल्याइहाल्यो होइन, ल्याइयो
ल्याइहाल्यो भन्ने होइन नि त है,
सजिलो होइन नि यो शब्द, सजिलो
सजिलो होइन नि, ल्याइहाल्यो होइन क्या। जिन्दगीको कुरा पो छ त यार, तपाईँको श्रीमती हो, तपाईँको छोराहरूको उनीहरूको जिन्दगीको कुरा छ त है। तपाईँ एकजनाले गर्दाखेरि त्यो अर्को कान्छी पनि ल्याउनु, अर्को बच्चा पनि भयो, तिनीहरूको नि जिन्दगीको कुरा छ क्या। ल्याइहाल्यो, राम्री देखियो, जोसमा होस्, ल्याम्मै हाम फालिहाल्यो होइन त, कुरो यति त हो नि।
त्यसरी होइन। उनीहरूले म भनिरहेको छु त, म पाल्छु अब जे जस्तो गरेर पनि दुईजनाले हेर्छु, नानीहरू म पढाउँछु होइन, म राखेर पढाउँछु भनिरहेको छु त उसले।
त्यो त निचोडको ठिक छ।
त्यो ठिक छ कि त्यो ठिक छ, तर तपाईँले नि, तपाईँले अहिले ल्याएर त्यो भन्नुभन्दा ल्याउनुभन्दा पहिला सोच्नु पर्थ्यो क्या तपाईँले।
अब गल्ती त मैले पहिले पनि स्वीकारेको छु त, गल्ती गरिहाल्यो होइन, त्यो गल्ती त पहिले पनि स्वीकारेको छु।
भनेपछि यता सुन्नु न, भनेपछि तपाईँको कुरामा त अरू अरू केटाहरूले पनि अर्को बिहे गर्ने, दुईवटा ल्याउने अनि गल्ती स्वीकारिहाले भन्दै आउँदा तपाईँ जस्तै कुरा गर्दा त सजिलो हुने हो त।
अब गल्ती भइसकेपछि त्यसले चाहिँ कसरी सुधार्ने त?
कि तपाईँले कान्छी छोड्नु पऱ्यो? कान्छीसँग केही छ प्रमाण?
कान्छी ल्याउनुको कारण चाहिँ के हो भन्नु?
कान्छीको प्रमाण त छैन, बिहा
छैन होइन?
होइन, कान्छी ल्याउनुको
दर्ता छैन।
छैन।
कारण चाहिँ के हो?
एकछिन, अनि एकछिन एकछिन त्यो पनि कुरा आउँछ। अनि त्यो बच्चा अब लिएर आउनु होइन, अब कान्छी के गर्छ कसो गर्छ ऊ जानुन्। तपाईँको श्रीमतीले अब म मेरो श्रीमान राख्छु भन्यो भने त पायो त, फेरि
त्यो त पाउँछ, मैले नपाउने होइन, उनीहरूसँगै म पनि बस्नु।
तपाईँ फेरि भागेर गइहाल्नुहुन्छ होला।
त्यो त यहाँ त बस्नु सक्दैन, यो त 100% बस्नु सक्दैन, यो त बस्नु सक्दैन, म त यहाँ त बस्नु सक्दैन।
बस्न सक्नुहुन्न, गइहाल्नुहुन्छ।
उनीहरू उतै गयो भने म उतै पाल्छु, मिडियाकै अगाडि भन्छु होइन,
अँ अँ
म त
पाल्छु हेर्नु है, छोराहरूले
अँ
बुढी चाहिँ ल्याएर बस्छ।
लगेर पाल्छु म होइन, तर म यहाँ बस्नु सक्दैन।
अँ अँ अँ
म त मार्छ, कहिले मार्छ मार्नु सक्छ।
यहाँ बस्न सक्नुहुन्न? ल एकछिन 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 तपाईँ एकछिन। अब तपाईँको श्रीमती तपाईँले उता लान्छु भन्नुभयो होइन काठमाडौँ, अब तपाईँको श्रीमती जान्छ जाँदैन त्यो पनि त कुरा आउँछ नि त।
उसले मैले पाल्ने खुवाउने बसाउने त्यो बोल्नु भएन क्या।
यहाँ सुन्नु न, अब तपाईँको जेठी श्रीमतीले चाहिँ कानुनमा त उही माथि छ नि त
होइन, उसले हाल्यो भने बाउमा त अब लाग्छ होइन, हाल्यो भने हालोस्,
होइन? बाबुबिहाको मुद्दा होइन, होइन बाबुबिहाको कुरा होइन। जेठीले चाहिँ म बरु मेरो सौता पनि ल्याउँछु यतै बस्छु भन्ने खालको कुरा गरी भने चाहिँ
ठिकै छ, उसले बिहे दर्ता गरिदिन्छ भने बसोस् उनीहरू, नत्र भने ऊ अब बिहे दर्ता गर्दैन, उसले त भनिरहेछ अनि ऊ त्यत्तिकै अब जान्छ होला नि त।
बिहे दर्ता त कहाँ गरिदिन्छ? बिहे दर्ता त कसरी गरिदिन्छ?
मैले त्यो भनिसकेको छैन,
मैले बिहे गरेको हो, मैले बिहे गरेको हो,
होइन
उसले बिहे गरे होइन, मैले भनेको छु होइन।
मैले बुढी ल्याएको हो।
एकछिन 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 तपाईँसँग कुरा आउँछु। यहाँ मैले बुढी त्यसो होइन, त्यसो एकछिन यता सुन्नु।
है
अब तपाईँको श्रीमती यहीँ हुनुहुन्छ होइन?
मैले पो बिहे दर्ता गरिदिनु अरे, इस गरिदिन्छु।
अब हेर्नु होइन, यहाँ सुन्नु, यता सुन्नु न दिदी, तपाईँले तपाईँको कान्छी श्रीमती र श्रीमान कान्छी श्रीमती छोराछोरी यता लिएर आउनुहुन्छ भने तपाईँले अब ल्याउन पनि पाउनुभयो होइन? कसको फोन आएको होइन? लिएर आउनु पनि पाउनुभयो, यता मिलेर बस्दा पनि भयो। फेरि अब यता चाहिँ अब यता दाजुभाइ पनि हुनुहुँदो रहेछ तपाईँको होइन? तपाईँको दाजुभाइ हुनुहुन्छ नि होइन? अथवा दाजुभाइको आसपासमा जेठी कान्छी त्यहीँ मिलाएर राख्दा पनि अब हामी चाहिँ भन्दैनौँ मिलाएर राख्नु, दुईवटा बिहे गर्नु भनेर हामीले भन्न पनि मिल्दैन, कुनै समाजले पनि भन्न मिल्दैन होइन, कुनै कानुनले पनि भन्दैन, बुझ्नुभयो नि कुरो?
बुझेँ,
अनि तपाईँले भनेको अब उहाँले एउटा भित्री कुरा उहाँले आफ्नो तरिकाले मिल्छु भन्नु मात्रै हो यो कुरा, नत्र तपाईँको दुईवटा बिहे न समाजले स्वीकार्छ न कुनै कानुनले, काहीँ पनि छैन यो कुरा। यो कुरा माइन्डबाट हटाइदिनुहोस्।
त्यो त मैले हटाइसकेको छु, त्यस्तो स्वीकार्दैन, त्यो थाहा भएकै कुरो हो।
हो। अब सहजीकरणको लागि चाहिँ के गर्ने? तपाईँ अब गल्ती पनि गर्ने, अनि
मैले सहजीकरणको कारण चाहिँ मैले भनिसकेको, मेरो छोराछोरी म पढाउँछु होइन, हेर म काठमाडौँमै राखेर पढाउँछु
कहाँ राखेर पढाउने? अब उनीहरू कहिले नै मैले काठमाडौँ गएको त छैन,
होइन। ऊ माइती उतै छ, उतै
कहाँ
छैन छैन छैन,
काठमाडौँमा छ माइतीहरू
उहाँको माइती उता हो, घर माइती घर उता हो।
मेरो त माथि फिदिम हो, फिदिम
होइन, माइतीहरू बसेछ नि त।
माइतीहरू त अब बस्छ नि, एकछिन, माइतीहरू त बस्छ नि, माइतीहरू त भोलि विदेश जाला, अमेरिका जाला, कता कता उतै लानुहुन्छ।
फिदिम।
महिनाको 8,000 तिर्नु सक्नु हुँदैन रहेछ। अनि काठमाडौँ पढाउँदाखेरि कति सेन्ट जेभियर्समा कति लाग्छ थाहा छ तपाईँलाई?
एकछिन एकछिन दाइ, बुझ्नु भएन कुरो दाइ?
कति हो महिना कति लाग्छ थाहा छ पैसा?
एकछिन एकछिन, म कुरा गर्दैछु त। ल भन्नु न त,
काठमाडौँ पढाउँदा खर्च कति लाग्छ?
मैले भनिसकेँ त, जति लागे जे लागे मैले बेहोर्ने, मैले पढाउने बच्चाले खाने खर्च त मैले दिने हो नि।
दिने हो कि अहिलेसम्म चाहिँ कहाँ राख्नु भएको छ जेठी श्रीमतीलाई तपाईँले?
होइन, श्रीमतीले त यतै पहिले पहाड थियो, यतै झऱ्यो होइन, ठिकै छ। त्यति बेला त मैले होइन, उनीहरू झऱ्यो।
यता कसले झारेको, यता कसले झारेको? उनीहरू झऱ्यो। अनि जेठी श्रीमती माथि पहाडको त्यो कुनामा राखेर तपाईँ कान्छीसँग मोज गर्दै काठमाडौँ बसेपछि कुन चाहिँ श्रीमतीले सहन सक्छ?
मैले विदेश गएको थिएँ हेर्नु, पहिले पक्रेपछि म विदेश गएँ हेर्नु, विदेश गएर म आउँदाखेरि अब बिरामी भएर म फर्केको होइन, मैले सकेसम्म कमाएसम्म त मैले दिइराखेको छ।
होइन, यता सुन्नु न, दिने कुरा ठिक छ कि राम्रो कुरा हो, तर एउटा सहजीकरणको लागि चाहिँ के गर्ने त? उहाँ काठमाडौँ जाने पक्षमा छैन, के गर्ने?
अब ऊ यहीँ बस्यो भने म खर्चपात हेर्छु।
उसले भन्छ म कान्छी यतै ल्याउँछु भन्दैछ,
कान्छी लिएर यतै राख्नुपर्छ, कान्छी लिएर सँगै बस्ने।
कान्छी ल्याउनु सक्यो, उ गरिनु सक्यो भने अब उसको त वास्तवमा बिहे दर्ता छैन होइन, बिहे दर्ता छैन, ऊ आउँदैन पनि होला होइन।
बेदर्ता छैन।
कसरी ल्याइस् त्यसरी नै ल्याउनु पर्छ। अब गएर
अनि
अनि त्यही हो। अनि उनीहरू बस्यो भने चाहिँ मैले भनेको त्यही हो, अब लगेर जाने हो।
कसरी ल्याइस् त्यसरी नै ल्याउनु पर्छ।
अब यति उनीहरू स्वीकार, हामी यहीँ बस्यौँ भने खर्च म हेर्छु।
उनीहरू दुईजना बस्छ भने खर्च हेर्नुहुन्छ? कान्छी जेठी कान्छीलाई हेर्नुहुन्छ?
कान्छी त बस्दैन होला,
अब बसोस् नबसोस् न, यहाँ लिएर आऊँ न, यहाँ लिएर आऊँ, बसोस् नबस्नु आफ्नो ठाउँमा छ।
बस्दैन होइन। उसले
यहाँ ल्याउनै पर्छ, ल्याउनै पर्छ, यहाँ हुनै पर्छ, हुनै पर्छ,
लु लिएर आउँ, लु लिएर आउँ ल।
लिएर आऊँ कि बस्नु नबस्नु उहाँको ठाउँको कुरा हो। एउटा रुम हुन्छ, तपाईँले कहाँ हुन्छ मिलाएर राख्नुहोस्।
यहाँ त ल्याउनै पर्छ, ल्याउनै पर्छ त्यो त।
त्यो भनेको मैले भने नि, बरु बच्चा चाहिँ म ल्याउनु सक्छु होइन, बच्चा लिएर म उसले यता ल्याउन सक्छु।
जेठीको उसमा दिनुहुन्छ,
दिन्छु। कान्छीसँग त जान्दैन।
जुन थप्नु।
अनि कान्छीले पनि त अब आफ्नो बच्चा दिनु सक्नु पर्यो नि त पहिलो कुरो।
दिएन भने उसले पाल्छ।
ल अब के गर्नुहुन्छ दिदी तपाईँ?
म त ल्याउने, कान्छी पनि यहीँ ल्याउने, अनि त्यो नानी पनि ल्याउने, त्यो कान्छी पनि ल्याउने, यहीँ बस्ने।
यो पनि
कहाँ राख्छ? मलाई पाल्नु पर्यो।
मैले पाल्छु, कमाएर म पाल्छु, तर मैले ठाउँमा कमाउँछु, ठाउँमा जानु पर्यो क्या।
कमाएर मलाई पाल्नु पर्यो, खाना सब्जी बनाइदिन्छु, नानीहरू स्कुल पठाउँछु, मलाई त दिनै पर्छ।
कमाएर दिन्छु भनेको छु त, तँलाई कसले दिन्न भनेको?
तपाईँको पो छोराछोरी हो त, उसको त हो।
मेरो छोराछोरी त भनेको छु त।
अनि बिचरा
कसको छोराछोरी?
ओ दाइ, हेलो हेलो दाइ, हेलो दाजु,
मेरो त छोराछोरी म पाल्छु भनेको छु त।
हामी छिमेकीबाट देखेको छौँ हामीले त।
दाजु
दिन्छु, म पाल्छु त।
दुईटा बिचरा यत्रो यत्रो म आउँदाखेरि त डरेर लिएर आएको थियो बिचरा यो दिदीले।
डरेर पनि मैले उपचार पनि देख्नुभयो, मैले त
हामी त देखेको पो हेरेर अनि। अनि तपाईँ बाउ हो त।
उपचार गर्यो, उपचार गर्यो,
अनि गर्यौ, अनि गर्यौ,
पैसा दिएन मैले।
उपचार गरे,
गरिस्।
ओ हेलो दाइ, दाइ हेलो दाइ,
हामी त छिमेकीमा त देख्दै,
दाइ दाइ एकछिन एकछिन उता जानु, उता जानु एकछिन तपाईँ।
हामी त देखेर उयो भएको त।
ल ल ल एकछिन एकछिन एकछिन। अब यहाँ कुरा यही छ कि अब कि तपाईँले होइन कान्छी छोडेर जेठीसँग बस्नु चाहनुभयो भने तपाईँको अधिकार, त्यो एउटा बच्ने उपाय छ है, बुझ्नुभयो नि। तर जेठी छोडेर त्यो को केटीसँग बस्नुभयो भने चाहिँ उपाय छैन फेरि।
त्यो त कान्छी त छोड्छु, पहिले पनि मैले यसले भनिसकेको छु म छोड्ने।
छोरा मान्छे भएर पनि।
उसले नै भनिरहेछ म तिमीहरूसँग बस्दिनँ, त्यही भनेछ। अब तिमीहरू आफ्नै परिवारसँग बस्नु, नानीको चाहिँ जन्मदर्ता गरिदिनु, त्यही भन्छ क्या उसले पहिलेदेखि नै।
कसरी कसरी
उसले भन्छ तिमी परिवारसँग बस, मसँग नबस, म आफै मेरो एउटा तर नानीको जन्मदर्ता चाहिँ बनाइदिनु पर्छ भन्छ।
भनेपछि तपाईँसँग ऊ नजिक नभेट्ने, तपाईँ फेरि बाइचान्स कहीँ भेट्यो भने?
त्यस्तो हुँदैन,
भेटिहाल्छ।
होइन होइन, भेट्यो भने नि त
भेट्दैन। त्यस्तो भेट्यो भने
फेरि भोलि गएर भोलि होइन तपाईँहरूको कहीँ भेट भयो अथवा तपाईँहरू लुकीछिपी फेरि अनैतिक सम्बन्ध राख्नुभयो, अर्को बच्चा पनि भयो भने फेरि
त्यस्तो त कानुनले सजाय दिन्छ नि त।
ल उसो भए काठमाडौँ जानु भने होइन, ए के अरे अहिले 2-4 महिना अब कति हुन्छ, एक वर्ष 1.5 वर्ष जति काठमाडौँ नजानु नि त, यहीँ बसेर काम गर्नु जेठीसँग बसेर।
म त यहाँ त बसेर काम गर्न सक्दैन, सिधै कुरो।
कहाँ कहाँ काम गर्नुहुन्छ?
उतै जान्छु, परिवार लगेर जान्छु होइन, मिडिया पनि हो भने मिडिया पनि जाउँला, कागज गरौँला, म राख्छु उनीहरूलाई।
राख्नुहुन्छ?
राख्छु, 100%।
राख्नुहुन्छ?
कागज चाहिँ गरेर लान्छु, यहाँ चौकीबाट कागज गरेर लान्छु, कागज लगेर जान्छु, उनीहरूसँग म पाल्छु होइन,
यहीँ ल्याउनु पर्छ तेरो मेरो हातदेखि खानुपर्छ तिमीहरूले।
भनेपछि तपाईँ
तिम्रो हातदेखि खाने, तर उसले छोड्छु नि त म कान्छीलाई।
पानी साथ मेरो हातदेखि खानुपर्छ।
छोडिदिन्छु नि त कान्छी।
कान्छीको जिन्दगी बर्बाद पारेर
होइन, त्यो अब उसले नै भनेछ, कान्छीले नै भने हो, तिमी जेठी बुढीसँगै बस्नु, नानीहरूसँग बस्नु, तर नानीको चाहिँ जन्मदर्ता गराइदिनु भनेछ।
त्यो त गराइदिनु पर्यो नि, त्यो त अब बच्चा हो, उसको गल्ती छैन। कान्छीले भनेछ।
जान्छ, हेर्छन्,
खै त कान्छी
फोन गरेर
लाग्दैन
कसरी छैन?
लाउड स्पिकरमा गरेर, लाउड स्पिकरमा सुनाहाल्नु त, सुन्नु हामी पनि।
सुनौँ त, सुनौँ।
लु सुन्नु त, लाउड।
होइन, लाम्बो जोकिङ के खेसे च्याउवा के
नम्बर छैन?
ए हो, त्यो नम्बर छ?
आन्छे अब
एकछिन एकछिन एकछिन, नम्बर छ होइन त्यो? खै त्यो अर्को मेरो फोन ल्याउनु।
लाउड स्पिकर गरेर सुनाउनु त, हामी पनि सुन्नु।
मेरो त्यो झोलामा छ हौ।
त्यो कान्छी बुढीले के चाहिँ भन्दछ त्यो कान्छी बुढीले?
एकछिन, अहिले फोन नगर्नु कि म अहिले फोन गर्छु। त्यो फोन ल्याउ न फोन, म अहिले फोन नम्बर छ होइन, ऊ गुरुङ नि होइन?
तपाईँको नम्बर
उठाउँदैन।
किन नउठाउने? उता पनि कचकच पऱ्यो क्या हो?
हाम्रो त धेरै भयो, झगडा भयो।
हुन्छ कि?
अनि त्यो झगडा भएपछि तपाईँ कहाँ बस्नु?
एक्लै चाहिँ एक्लै भएको
तपाईँ एक्लै बस्नु भयो?
37 91।
त्यही त हो दाइ, कर्मको फल भन्छ नि, न यता न उता, अन्तिममा धोती न टोपी भने जस्तो क्या, एउटै कुरा सम्हालेर बस्नु पर्थ्यो।
पाप मिठो होइन, यो यत्रो बिजोग बनाउनु हुँदैन त, यो बिचरा कम्ता यो दिदीले दुःख गरेको अहिलेदेखि हो, यो दिदीले त।
तपाईँले मात्रै देखेको, सबैले देखेको छ, चुप लाग्नु न।
अनि त्यतिखेर चाहिँ दिनु नि तपाईँहरू त।
फोनै लाग्दैन क्या।
ल ल खै एकछिन एकछिन। ल उसो भए यसो गरौँ न त, छोड्ने नै कुरा हो भने हामी काठमाडौँ जाउँ, कान्छीलाई भेटौँ, एउटा भिडियोमा सहित अबदेखि तपाईँसँग भेटघाट नहुने होइन, बच्चाको जन्मदर्ता त जसरी बनाउनु पर्यो, भिडियोमा सहित प्रमाण सहित मिलेर आउँ न त, के बिग्रिन्छ?
बिग्रिन्न।
लु त्यसो गरौँ, हामी काठमाडौँ जाउँ। हेर्नुहोस् दिदी, उहाँले भनिसक्नु यो प्रमाण सहित है, तपाईँ भुइँमुनि लुक्नुहोस् कि जहाँसुकै लुक्नुहोस्, हेर्नुहोस् तपाईँ जस्तो मान्छेलाई त कति कहाँ कहाँ भेटिसक्यो हामीले होइन।
होइन, यसरी लुक्यो भए त त्यसरी लुक्ने म चाहन्न क्या, लुकेर त्यो सर्ने ओगार्ने र त्यो त्यसरी म गर्दैन क्या।
अब
बच्चा चाहिँ लिएर
ल ठिक छ।
बच्चाहरू चाहिँ मैले भनेको छु यतिमै न्युजमा हामी उतै पढाउँछु म बच्चाहरूलाई, हेर्नु उतै काठमाडौँ राखेर पढाउँछु।
कहाँ?
हुँदैन हुँदैन,
होइन, अहिले तत्कालको लागि, तत्काल म एकछिन तत्काल तपाईँ कति महिनामा आउँदै हुनुहुन्छ अनि आएर लिएर जान्छु भन्नुहुन्छ, अर्को पनि छ उता, कसैले पत्याउँछ?
कति दुःख गरेर
पहिलो कुरो तपाईँले बोलेको अहिले के छ, कान्छीसँगको सम्बन्ध हाम्रो राम्रो छैन।
ल हामी त्यो कान्छीसँग नबसौँ ल, म उनीहरूसँग बस्छु, कान्छीले छोडिदिन्छु, तर उनीहरूले म उता लान्छु
कोहरूसँग? उहाँहरूसँग बस्ने होइन हो, त्यो अहिले नलानु न, अहिले पछि लानु न।
पछि कहिले। म त यता त बस्नै सक्दिनँ, सिधै कुरो।
कहिले?
होइन, म कामै गर्नु सक्दैन यता, अनि काम त गर्नु पर्यो।
ल तपाईँ
ए काम नगरिकन पाल्छ त, उता त ठेकाबाट गर्छु म।
जति छ पाइन्छ पाइन्छ।
है गर्मीले सक्दैन त्यसरी, होइन होइन
ए गर्दैछु त, मेरो हात थिचिराखेको छ त, लेबर काम गर्दैछु त, गरिराखेको छु त।
त्यसरी होइन। भोलि पर्सि होइन, मैले भनिसकेँ होइन, उनीहरूले लगेर जान्छु, उता पाल्ने मेरो जिम्मा हो होइन।
म जाँदिनँ, उता त जाँदिनँ, मरे जाँदिनँ, कसले कुकुरसँग त उता त जाँदिनँ, उता त मार्नुको लागि यो
बुढाबुढी जाने हो, उतै जान्छु। होइन, यता त गर्नु सक्दिनँ, केही पनि गर्दैन, कागज गरेर लान्छु, मिडिया छ।
होइन
कति ढुट्टाएर मलाई कति थाहा छ?
होइन होइन, अब यसो गरौँ न त, यसो गरौँ, उता जाने, उता गएर अनि कान्छीसँग कुराकानी गरेर अनि यहाँ आउँ, बुझ्नुभयो?
कागज गरौँ।
यहाँ आउँ, यहाँ आइसकेपछि तपाईँको जेठी श्रीमतीलाई अब कसरी काठमाडौँ लाने हो कि यहाँ दमकमा राख्ने हो, के गर्ने हो, फकाएर बस्नु अब त्यहाँदेखि चाहिँ, बुझ्नुभयो?
फकाएर लानु, फकाएर लानु। यहाँदेखि कति दिन फकाउनुहुन्छ फकाउनु।
फकाउनु त मैले त अन्तिम त्यही हो, उसले लाने उतै लान्छु म, नानीहरूले पनि लान्छु, उनीहरूले पनि।
त्यो कहिले लानुहुन्छ के गर्नुहुन्छ होइन, त्यो बिस्तारै गर्नु होला, अहिले तातो तातो हुँदैन, यहाँ स्कुल जाँदैछन्, हो कि होइन भन्नु त?
म त जाँदिनँ।
सजिलो हुन्छ त? हुँदैन नि त।
होइन ठिकै छ, पछि बरु खर्च हेर्छु म, मैले कमाउने उतै हो।
यहाँ सुन्नु न दाइ, खर्चको कुरा नि, जब तपाईँको आफ्नो ज्यानै उहाँहरू भनेको त नि
ज्यानै म त यसो त्यसो मै मारे हो, हेर्नु अहिले म बर्बाद त भयो, मेरो पनि बर्बाद भयो।
तपाईँले माइ मारे के माइ मारेको, अर्काको जिन्दगी बर्बाद बनाइदिने, अनि तपाईँको के बर्बाद भयो?
मैले भने नि उनीहरूले मेरो बुढी हो भने मैले लान्छु।
यहाँ सुन्नु न दाजु, त्यो
कसले चाहिँ बर्बाद गर्यो? कसले चाहिँ बर्बाद गर्यो?
एकछिन
तपाईँले त अब
यो
फुटाउ।
अर्को कान्छी थप्दा पनि झन् तपाईँको सुनौलो दिन आउँछ।
होइन, अब त त्यही हो बाँकी, त्यही हो बाँकी, बरु मारस मारस
अर्को कान्छी थप्ने, अर्को कान्छी थप्ने
होइन होइन दाजु, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, हेर्नु,
होइन होला उहाँले।
हो।
अब एउटा उखान छ नि, के अरे मङ्गले दुःख पाए के भने जस्तो नि, हेर्नुहोस्।
तर यति मिडिया गर्नु यस्तो गर्नु थियो भने पहिले गरेको भए त राम्रो हुन्थ्यो नि। पहिले मलाई यस्तरी गरेको भए हुन्थ्यो नि होइन।
अब हेर्नुहोस्, अब अहिले गर्दा पनि
अहिले गर्नु र पहिले त्यति बेला कागज चाहिँ नगरेर मलाई यति गरेको भए त हुन्थ्यो नि।
त्यतिखेर सुध्रिनुहुन्थ्यो मिडिया गरेको
सुध्रिहाल्यो नि, सुध्रिन्थ्यो, त्यति बेला छोडिन्थ्यो होइन,
के को अनि बुढी कहिले ल्याएर नानी कहिले ल्याएर अहिले थाहा पाएको, अनि कहाँबाट थाहा पायो?
त्यति बेला एउटा कुरो टुङ्गो हुन्थ्यो।
टुङ्गो हुन्थ्यो नि त।
अब मिडिया लाग्छ, अब चाहिँ टुङ्गो हुन्छ हुँदैन?
अब पनि टुङ्गो हुन्छ, तर मैले भनेको जस्तो गयो भने हाम्रो जिन्दगी राम्रो गर्दै जान्छ, बढ्दै जान्छ। हेर्नु नानीहरूको भविष्य पनि मैले बनाउँदै जान्छु।
तपाईँले भने जस्तो भएन भने अर्को सुनौलो बिहे गर्ने।
होइन त्यस्तो होइन, म पनि हेर्नु एउटा कुरा के हो भने अब मैले हेर्छु उनीहरूले होइन, म हेर्छु, म कमाएर दिन्छु, नदिने होइन, म दिन्छु, म बस्छु उनीहरूसँगै, तर उनीहरूले मसँग जानु पर्यो क्या,
कहाँ
कहाँ जानु?
मसँग बस्नु काठमाडौँ, काठमाडौँ जाने किन यति मात्रै भन्नु,
कहाँ चाहिँ जाने? जाँदिनँ, म जाँदिनँ। तेरो बुढी यहाँले, तेरो बुढी चाहिँ यहाँले, यहाँले तेरो बुढी
त्यस्तो भन्नु। घरे त होइन, पाल यहाँ पनि घर भाडा बस्ने, उता पनि भाडा बस्ने हो।
कहाँ राखी छाडेको छ? नानीहरू कहाँ छ?
कसलाई राखेको छ? तिमीले राखेको छ यहाँ?
म राख्छु नि त अब,
कसले पालिराखेको छ यहाँ?
ल यसो गर्नु नि त, यसो गर्नु नि त, अब काठमाडौँ होइन दमकमा भाडामा राख्नु नि त, एउटा कहीँ कोठा
बच्चाहरू कसले पालिराखेको छ?
होइन भाडामा राखेर मैले अब
खोजेर।
जहिले तहिले मेरो बहिनी ज्वाइँहरूको घरमा बस्नुपर्ने।
पैसा दियो भने ठिकै छ, तर म त बस्नु त बस भनेको छु मैले, म अब पाल्छु त, पैसा पनि दिएको छु त तँलाई, त्यत्रो मैले पठाइदिएको छु त।
कहाँ छु त अहिले? कहाँ दिएको छस्? कहाँ दिएको छस्? कहाँ पठाइदिएको छस्? खोइ प्रमाण निकाल, प्रमाण निकाल,
झुट्टो नबोल्न, ऊ यहाँ खोइ दाइ कहाँ छ बोलाउ त, मैले त्यहाँ लु।
तेरो मुख सोख फुटाइदिन्छु अहिले।